आजकल मिडियाहरूलाई कमलाले अलिकति हेला गरेको, मिडिया अलिक घमण्डी बनेको भन्ने आरोप छ, के भन्नुहुन्छ?
अब मान्छे जे होस् अब हरेक क्षेत्रमा अगाडि बढ्दै बढ्दै जाँदाखेरि अलिअलि परिवर्तन त हुन्छ। तर
अस्ट्रेलिया पनि जाँदै हुनुहुन्छ अरे हो कमला?
नजिक आउने बहानामा पहिले पनि माग्यो, हेर्दा हेर्दै आँखै अघि दिल चोरेर भाग्यो, लौ न ए पुलिस दाई।
नानीको यो दोस्रो पटक हो है इन्द्रेणीमा?
होइन, तेस्रो पटक।
कस्तो भयो आज?
रमाइलो।
एकछिन हामी थोरै केही कुरा गर्छौँ।
केही पानी होइन त, छैन नि।
होइन,
यतापट्टि होइन, टाउको दुखाएको छ भने।
थाकेको हो? आज विशेष के रह्यो त थोरै भनिदिनु न त।
आज त खै
को कोसँग गाउनुभयो आज?
आज बद्री पम्हिनी।
बद्री पम्हिनीसँग गाउनुभयो? अनि
नाम थाहा भएन।
एकछिन होल्नु त केही जाँदैन, एकछिन 2 मिनट मात्रै होल्नु ल।
आजकल मिडियाहरूलाई कमलाले अलिकति हेला गरेको, मिडिया अलिक घमण्डी बनेको भन्ने आरोप छ, के भन्नुहुन्छ?
होइन।
त्यसो भने मिडिया साथीहरूले अहिले हामीलाई त्यति धेरै मिडियाले यहाँ पुऱ्यायो, तर मिडियालाई बिर्सनु भयो कमलाले भन्ने तपाईँलाई गुनासो छ।
बिर्सेन, अहिले त टाउको दुखेर पो नलिएको इन्टरभ्यू।
आजभोलि अलिक कार्यक्रममा अलिक व्यस्त छु होइन, पढाइ पनि छ, त्यो भएर होला होइन।
म बिहानैदेखि देखिरहेको छु होइन, खाजा चाहिँ के खानुभयो भनिदिनुहोस् त ल।
खाजा चाउमिन।
चाउमिन खानुभयो।
अनि कमला अस्ट्रेलिया पनि जाँदै हुनुहुन्छ अरे हो कमला?
त्यो अस्ट्रेलियाको लागि चाहिँ अहिले हाम्रो फिक्स डिलिङ हुँदैछ,
कुरो हुँदैछ, फिक्स
कुरा हुँदैछ, त्यो साइड
अहिले कतिवटा गीत गाउनुभयो कमलाले भित्र?
धेरै
गाउनुभयो उहाँले, तिन चारवटा चार पाँचवटा गाउनुभयो।
टाउको दुखिसक्यो।
सक्ने यहाँ चाहिँ बोल्नै नसक्ने भनेपछि के हो?
टाउको दुखिसक्यो।
अस्ट्रेलिया गइरहँदाखेरि होइन दाइ, यो एजुकेसनमा चाहिँ कतिको इफेक्ट पर्छ जस्तो लाग्छ उहाँहरूलाई?
त्यस्तो हामी सर्ट समयको लागि जाँदैछौँ, त्यस्तो लामो समय हामी लिँदैनौँ। नानीको
आजको बार त स्कुल बिदा हुँदैन नि त होइन, आज पनि ल्याइराख्नु भएको छ उहाँलाई होइन, एजुकेसनमा त इफेक्ट पर्छ भनेर धेरै पनि न्युजहरू राखिराख्नु भएको छ। त्यो विषयमा तपाईँले अलिकति खुलाइदिनुहोस् न, के भन्नुहुन्छ? आजको बार त बिदा हुँदैन स्कुल, त्यो पनि उहाँलाई ल्याइराख्नु भएको छ, कि एजुकेसन तपाईँले राति
होइन, उहाँको प्रिन्सिपलसँग कुरा भइसक्यो, फोन गर्नुभएको थियो, 2 दिनको लागि चाहिँ यस्तो इमर्जेन्सी पऱ्यो, उहाँ अब यसरी बोलाइसकेको छ, के गर्ने भन्नुभएको थियो। अब ठिकै छ, अब नेक्स्ट अर्कोचोटिबाट चाहिँ अब नगर्नु होला, 2 दिनको लागि चाहिँ अब ठिकै छ मिलाउँछु भनेर भन्नुभएको थियो। अरू खास त्योभन्दा बढी केही पनि कुरा
निर्मलाको स्कुलको नाम के भन्न मिल्छ?
छोरीको स्कुलको नाम
Pashupati secondary school.
छोरीलाई कुन चाहिँ टिचर चाहिँ धेरै मनपर्छ भनिदिनुहोस् त?
कविता थापा।
कविता थापा। तपाईँलाई सब्जेक्ट कुन मनपर्छ?
साइन्स।
साइन्स। गीत सङ्गीत त धेरै गाउनुभयो है, तपाईँको स्कुलमा अब पढेर के बन्न मन लागेको छ नानीलाई?
सिङ्गर।
सिङ्गर। अन्तिममा तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस्।
धेरैभन्दा धेरै मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूले मलाई माया गरिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। टाउको दुख्यो भन्नुभएछ क्या नानीले, खाजा पनि राम्रोसँग।
एउटा गाइदियो
एउटा गाइदियो नि त, ल ल एउटा जाओस्, ल ल एउटा जाओस् ल।
6 तारिकबाट ल।
होइन, एकदमै
सरी है त, सरी है हजुर, टाउको दुख्यो भनेको छ क्या, त्यो भएर।
ए म हजुर एकदम ठिक छ, भन्नुहोस् न।
के छ नयाँ नौलो?
नयाँ नौलो अब यस्तै हो, अब बिस्तारै जाडो बढिराखेको छ एउटा कुरो, मेला महोत्सवतिर अलि थोरै व्यस्त छौँ भन्नु पऱ्यो यसपालि, त्यही नै हो, अरू सब ठिक छ।
आज इन्द्रेणीको बसाइमा यहाँको उपस्थिति रह्यो कि रहेन?
यहाँ रहेन, अब मैले त कमला बहिनीसँग सधैँ गाइरहेको हो, मेला महोत्सवतिर पनि गाइरहेको छु, सुरुवातमा नै गएको हो, सुरुको दिनमा गएर नै अहिले यहाँसम्म आइया हो होइन। त्यो हिसाबले अब यहाँसम्म नानीलाई लिएर आउनु भनेर कृष्ण दाइले भन्नुभएको थियो। त्यो सँगै प्रतिष्ठानको पनि आज कार्यक्रम थियो, सँगै नानीको चाहिँ केही सम्मान कार्यक्रमहरू आएको कारणले गर्दाखेरि लिएर आउनु पऱ्यो भन्ने कुराले।
तपाईँसँगै छ कमला, कमलामा तपाईँले फेरबदल देख्नु भएको छ?
फेरबदल भन्ने त होइन, अब त्यो समयले पनि अलिकति परिवर्तन त गर्छ, तर पहिला गाउने र अहिले गाउने शैली फरक छ, परिवर्तन त्यो हो होइन। अब तर के हुन्छ भने अब मान्छे जे होस् अब हरेक क्षेत्रमा अगाडि बढ्दै बढ्दै जाँदाखेरि अलिअलि परिवर्तन त हुन्छ, तर परिवर्तन भयो भनेर त्यो अब नराम्रो त होइन, राम्रै पक्षमा परिवर्तन छ।
त्यो हिसाबले हो। अब पहिला पनि अब यहाँबाट घरमा जाँदाखेरि धेरै मिडिया साथीहरू जानुहुन्थ्यो, त्यतिखेर पनि हामीले धेरै कार्यक्रमहरू गरेको हो होइन। अहिले चाहिँ अब हामी छोटो समयमा आएको हुन्छौँ, छोटो समयमा धेरै कामहरू भ्याउनुपर्छ। त्यो हिसाबले पनि अब सानो नानी छ नि त, 11 वर्षको नानीलाई अब गाह्रो पनि हुन्छ नि त, त्यो हिसाबले पनि होला, मेरो विचार त्यो लाग्छ।
के छ अब कार्यक्रमको सेड्युल कता कता जाँदै हुनुहुन्छ तपाईँ आउनु?
अब मेरो 21 गते मेरो धादिङकै ताल्ती भन्ने ठाउँ प्रोग्राम छ, 22 गते यता डुम्रे, त्यसै गरी 23 गते चितवन, 26 गते पोखरा, यसै गरी सेड्युलहरू छन्।
भनेपछि महिनाभरि नै अब सेड्युल प्याकै हुँदैछ त।
त्यस्तै त्यस्तै अब अलि पछिल्लो समय अत्यन्तै माया गर्नुभएको छ, विशेष गरी दोहोरी मन पराउनु भएको छ, त्यो हिसाबले अलि माया, त्यही माया नै हो सबैभन्दा ठुलो कुरा त।
जस्तो कमला अस्ट्रेलिया जाने कुरो यहाँलाई पनि के सँगै जाने छ कि अथवा के छ त्यो बारेमा थोरै जानकारी दिनु।
त्यो कुरा हुँदैछ। अब के भइरहेछ भने अब कमलासँगै कमलाको बुवा पनि जानुपर्ने हुन्छ होइन, त्यो सँगै अब म पनि, त्यसमा गर्दाखेरि आयोजकले चाहिँ अब तिनैजना लिएर जाँदाखेरि खाना बस्न, त्यो सँगै अब कार्यक्रमको एमाउन्ट पनि हुन्छ कुरो होइन, त्यो सँगै अब त्यो आयोजकले गर्न सक्छ सक्दैन, त्यो त्यति उ गर्न हो कि होइन, हामी मात्रै नभएर अरू अग्रज कलाकारहरू पनि जाँदै हुनुहुन्छ, त्यो हिसाबले त्यो फिक्स भइसकेको छैन, सरसल्लाह हुँदैछ। त्यो भएन भने हाम्रो जापानमा पनि न्यु इयरमा कार्यक्रम चाहिँ छ, त्यहाँ पनि कुरो आएको छ, फिक्स भएको छैन, दुईतिर छ। तर यता अस्ट्रेलियामा 5 तारिकदेखि 15 तारिकको बिचमा हुन्छ, तर जापानमा 29 भनेपछि करिब 2-3 तारिकमा हुने कारणले गर्दा दुवैतिर पनि हुनसक्छ। त्यो भएन भने एक ठाउँमा चाहिँ हुन्छ। तर नानीको पढाइलाई हामीले ह्याम्पर नगरिकन थोरै समयमा सर्ट एउटा मात्र प्रोग्राम हो, तपाईँ एक दिन आज यहाँबाट गयो भनेदेखि त्यो कार्यक्रम सकेर लगभग 1-2 दिनमा फर्किन्छ।
जस्तो कमला र यहाँको दोहोरी धेरै सुनियो, दर्शकले गीत कहिले आउँछ, यहाँले गीत पनि निकाल्छौँ भन्नुभएको थियो, तर त्यो अहिले किन यो विषयमा थोरै भन्नु।
ए अब यो गीत यस्तो भइरहेको छ, कुराकानी एकदम भइराखेको छ होइन। गीत त नानीको र मेरो बजारमा सर्वप्रथम पहिलोचोटि कमला घिमिरेको र मेरो आवाजमा आउँछ। तर केही समयपछि मैले तिहारपछि लगत्तै भनेको थिएँ, तर अलिक व्यस्त भइयो, त्यो बुझ्नु भएको छ होला भन्ने पनि लाग्छ मलाई। र अब त्यो आउँछ, छिट्टै आउँछ, आउँछ।
छिटै आउँछ। एउटा गीत अमृतजीको चाहिँ सुन्नु पर्यो हाम्रो दर्शक।
मेरो आफ्नै एउटा गीत अब थोरै थोरै गुनगुनाउँछ है। नजिक आउने बहानामा पहिले पनि माग्यो, हेर्दा हेर्दै आँखै अघि दिल चोरेर भाग्यो। लौ न ए पुलिस दाई, लौ न ए पुलिस दाई, समाइदेऊ न मेरो दिल चोर्नेलाई, के सजाय दिनु खै मायाको सन्दुक फोर्नेलाई।
कमला घिमिरेसँग यहाँको आजभोलि त्यति दोहोरी आउन छोड्यो नि, अरू अरू कलाकारहरूसँग जोडिन्छ। जस्तो आज पनि तपाईँ इन्द्रेणी आउनुभयो, गाउनु भएन तपाईँले, कि तपाईँहरूको बिचमा केही? होइन होइन, यस्तो छ, त्योभन्दा कमलासँग सुरुमा मैले गाएँ, अब मैले लिएर हिँडिराखेको छु होइन। हरेक ठाउँमा अब स्टेज प्रोग्रामहरूमा मैले धेरै गाएको छु। अब इन्द्रेणीमा के हुन्छ भने अब हाम्रो अग्रज कलाकारहरू दाईहरू आउनुहुन्छ होइन, अब उहाँले एकचोटि पनि गाउनु भएको छैन, नानीलाई सम्मान गरेर पनि गाउनुहुन्छ होइन। त्यो हिसाबले गर्दा अब म त हिँडिराखेको छु, गाइराखेको छु नि त। अब म इन्द्रेणीसँगै अस्ति नै पनि गाएँ, अर्कोचोटि आए पनि समय मिल्न सक्छ, इन्द्रेणी नभएर फेरि अन्त कतै स्टेजमा पनि मिल्न सक्छ। त्यो हिसाबले म जे कुनै यस्तो हुन्छ, सँगै भइसकेपछि सँगै भए जस्तो हुन्छ कि गाए नि नगाए पनि गाएकै महसुस हुन्छ। त्यो हिसाबले त्यस्तो होइन।
जस्तो कि तपाईँले सुरुवातका दिनदेखि कमला नानीलाई अनुहार हिँड्नु साथ दिइरहनु भएको छ होइन, तर अहिले पछिल्लो समयमा अघि हामीले क्वेसन गऱ्यौँ नानीलाई पनि मिडियाप्रति चाहिँ अलिकति उनले चाहिँ खुलेर कुरा पनि गर्न चाहँदैन उनको नानीले पनि। पहिला पनि उनको टाउको दुख्ने समस्या थियो नै होइन, अनि पहिला पनि योभन्दा धेरै गाउँथिन् पनि होइन, तर अहिले पछिल्लो समय अलिकति उहाँको वेट आफ्नो भ्यालुलाई चाहिँ मिडियासँग चाहिँ अलिकति देखाउन खोजे जस्तो देखिरहेछ, कसरी प्रस्ट्याउनुहुन्छ तपाईँ त्यसलाई?
अब त्यो यस्तो छ, अब नानीको विषयको कुरा होइन, अब सबै कुरो जानिसके पनि हुँदैन नि। हामी पनि अब ठुलो हामी जान्ने भएर पनि हामीले के काम गरिरहेछौँ भने त्यो हामीले गल्ती गरिराख्दै
होइन, कसैले सिकाएरै हो कि
अनि
होइन, मलाई लाग्छ त्यस्तो होइन जस्तो लाग्छ।
प्री प्लानिङ
अब मैले कति ठाउँमा हो एकदम
जस्तो मिडियाले नै ठाउँमा पुऱ्याएको जस्तो मिडियालाई नै साथ दिने, मिडियाले जस्तो उहाँको लागि भनेर हामी बसिरहेको हुन्छ।
होइन? उसले इन्द्रेणीमा होइन, उसले 5 घन्टासम्म गीत गाउन सक्छ होइन। हामीले त्यो इन्द्रेणीको ऊ भन्न खोजे होइन, तर हामी पनि एक मिडिया हो नि त, हामी पनि यत्रो मिडिया छौँ, हाम्रो मिडियाको चाहिँ रेस्पेक्ट छैन।
होइन हो
इन्द्रेणीमा चाहिँ पैसा आउँछ भनेर हो कि अथवा के हो?
हामी पनि अहिलेसम्म खाजा खाना नखाइ नखाइकन बसिरहेको छौँ, कमला नानीकै लागि बसेको।
एकदम एकदम होइन तपाईँले भन्नुभयो।
उहाँले पनि बुझिदिनु पर्ने कुरा र तपाईँहरूले पनि बुझिदिनु पर्ने कुरा हो नि त होइन।
अब यहाँ यस्तो छ, अब कस्तो हुन्छ भनेदेखि अब सानो नानी अब उसलाई अलिकता टाउको दुख्यो भने पनि, अब उसलाई सन्चो भएन भने पनि नाइ नाइ भन्छ। अब त्यो सानो बच्चालाई हामीले जबरजस्ती बोल्नै पर्छ भन्दा पनि अब अप्ठ्यारो एउटा त्यो होइन
हामीले सरको कुरा क्रस गरे होइन, हामीले योभन्दा अगाडिका दिनहरूमा नि कमला नानीको भिडियोहरू ल्याउँथ्यौँ, कमला नानीको घरमै गएर पनि भिडियो खिचेका छौँ, तर त्यस्तो किसिमको स्वभाव व्यवहार चाहिँ उनले चाहिँ देखाउँदैन थिइन्, लुकाएर चाहिँ।
थिएन होइन। अब यस्तो पनि अब के भने अब त्यो कस्तो हुन्छ भनेदेखि अब बोलिराख्दाखेरि हिँडिराख्दाखेरि कहिले के कहिले के त्यो हुन्छ। अब एउटा उहाँले एउटा भिडियोमा भन्नुभएको छ नि, शनिबार पारेर हाम्रो घरमा आउनुभयो, म घरमा भएँ भन्नेदेखि भन्नुभएको छ। अब घरमा जाँदा जाँदै पनि म बोल्दिनँ, फुर्सद हुँदा हुँदै पनि होइन म बोल्दिनँ भन्नुभयो भने त्यो अत्यन्तै गलत हो। हिजो ए मिडियाकै कारणले हामी यहाँ आइपुग्यौँ भने त्यो भन्न सुहाउँदैन, नानीले त्यो भन्न मिल्दैन होइन। अब त्यो हिँडिराख्दाखेरि अब अलिकता अब अप्ठ्यारो, अब अहिले लगतै अब धादिङ फर्किनु पर्ने समय छ होइन। त्यो हिसाबले समयलाई पनि मध्यनजर गरेको हुनसक्छ। यतातिर कार्यक्रम सकाएर भर्खर निस्किँदाखेरि अब भित्रको त्यो हामीलाई त टाउको दुखिरहेको हुन्छ होइन, धेरै बेर समय बस्दाखेरि अब अप्ठ्यारो बोल्ला त्यो हिसाबले पनि होला। तर अब शनिबार चाहिँ मिलाएर उहाँ गएर पनि तपाईँहरूलाई अब त्यो बोल्दिनँ, अब त्यस्तो केही आयो भनेदेखि त्यसमा यो क्वेसन राख्नुभयो भने अझै बेटर होला जस्तो लाग्छ मलाई। अब हुन्छ यतिखेर जति मिडियाले एकदम सुरुदेखि नै माया गर्नुभएको छ होइन, यहाँसम्म ल्याउनु भएको छ।
हस्, केही छ साथीहरू?
र अर्को कुरो एउटा के पनि जोड्न चाहेँ भने मैले यही मिडियाहरू मार्फत हामीले कतै पनि महोत्सवहरूमा गएर दोहोरी गाइराख्दाखेरि मैले जोसँग गाएको छु उहाँसँग नाम जोडिदिनु भयो भने राम्रो हुन्थ्यो। उहाँसँग नाम जोडेर कमला घिमिरेलाई यस्तो भन्यो फलानुले, उसले उस्तो भन्यो भन्नुभन्दा मैले जोसँग गाएको छु नि उहाँसँगै नाम जोडेर चाहिँ तपाईँले त्यो टाइटल राखिदिनु भयो भने राम्रो हुन्थ्यो।
त्यो यहाँलाई परेको घटना हो यो,
एउटासँग दोहोरी गाएको छ, एउटासँग दोहोरी गाएको छ, तर टाइटल अर्कोको नाम ल्याएर जोड्दाखेरि चाहिँ त्यो अलि नसुहाउने पो वस्तु हो कि भन्ने लाग्छ होइन।
यहाँलाई परेको हो र यो?
होइन, त्यो कुनै ठाउँमा परे पनि छ होइन। त्यो हिसाबले अब मेरो मात्र नभएर धेरै ठाउँमा देखेको छु मैले। जस्तै अब राजु दाइले गाउनु भएको छ भनेदेखि यस्तो भयो भनेर आइरहेको हुन्छ, मैले गाइराखेको छु भनेदेखि फेरि अर्को नाम ल्याएर जोड्नु भएको छ। त्यो चाहिँ नगरिदिनु भयो भने राम्रो। हामी एकदम कार्यक्रममा गइरहेको छौँ भने खबर गरेका हुन्छौँ, फोन गर्नुभयो भने हामी यो कार्यक्रममा जान्छौँ, गएका छौँ भन्नुहुन्छ, त्यहाँ जानुहुन्छ, खिच्नुहुन्छ होइन। त्यो हामीप्रतिको एक अर्का बिचको माया र ममता हो नि त होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो माया र ममतालाई भङ्ग नबनाऊ, सधैँभरि हामी हातेमालो र सहकार्य गरेर अगाडि बढौँ। मिडियालाई हामी चाहिन्छ, हामीलाई मिडिया चाहिन्छ, हामी त एउटा रथको पाङ्रा भएर हिँड्न सक्यौँ भने अझै राम्रो हुन्छ भन्न चाहन्छु। र जति पनि मिडियाहरू यहाँ हुनुहुन्छ समग्रमा सबैलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरू जति पनि यति राति हुँदासम्म बद्री बङ्गिन दाईसँग आउनुभयो, मिलन लामा दाईसँग आउनुभयो, त्यसपछि अर्को एउटा हाम्रो अग्रज कलाकार हुनुहुन्छ बद्री पराजुली दाई, उहाँसँग आउनुभयो, तिनजनासँग आउनुभयो।
आज कमलाले को कोसँग गायो? हस् त, हजुरको पनि साङ्गीतिक यात्रा शुभ रहोस्। अहिले टाढो जाँदै हुनुहुन्छ, शुभ यात्रा।
हस् हस् हस्, नमस्कार, हस् नमस्कार है ल। उहाँसँग फोनमै कुरा गरेँ भनौँ न, भोलि तिमीहरूले भोलि नभ्याउने आउन सक्छ नि। भोलि होइन, त्यो थाहा थियो, अघि नै मलाई भनिसक्नु भएको थियो।
बिहान 2 बजेदेखि ननस्टप।
छोडिदिनु, गाह्रो भयो,
बाहिर चाहिँ
गाह्रो।
ल ल गाडीमा बस नि त, बस ल।
कता जाने?
ल
होइन होइन, त्यतै जानु
अहिले हामी कहाँ जाने, काभ्रे जाने कि काठमाडौँ के अरे धादिङ जाने?
काभ्रे नआने, काभ्रे नानी हो त्यही।
यहीँ बस्ने बसेर कलङ्की जाने
प्रयास मिडिया, खबर मिडिया।
खै प्रयास मिडिया
तपाईँ होइन?
अब त बोल्न नसक्ने भएछ त होइन?
चिनेछ नि,
हो।
अनि खबर मिडिया पनि चिनेको छु, लाली
चिने प्रयास मिडिया। तिम्रो आएको आइ गर्छ अनि त्यो
साझा
बोल्न चाहिँ सक्छु, आज अलि धेरै बोल्यो भएर भन्नु नि फेरि।
दिदी नै आउनु भएको छ।
अनि उमङ्ग टिभी पनि चिनेको छु।
हजुर,
हामी नि आज कार्यक्रम। हेलो
भयो। ल जाऊँ ल।
अलि मोटाइछ नि अहिले है।
भयो।
कहाँ मोटाउने
झोला पनि राम्रो चुटुक्कै बोके आयो त। ओ ल सर है,
ल।
बाई।
सबलाई बाई गर्नु।